अब यो बयालपाटा अस्पतालको बारेमा हजुरले केही दिन अगाडि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभयो। बयालपाटा अस्पताल चाहिँ अब बन्द हुने चरणमा आइपुगेको छ भनेर यहाँले जुन गम्भीर रूपमा त्यो विषय राख्नुभएको छ, यो विषयमा अझै प्रश्न पारिदिनुहोस् त, के थियो त्यो?
बयालपाटा हस्पिटल बहुत पीडादायी अवस्थामा सुरुवात भएको थियो। 2034 सालमा अछामी जनताहरूले एउटा त्यो क्षेत्रमा अस्पतालको माग गरेर साँफे बगरमा एउटा भेला गरे। त्यो भेलामा कुरा प्रशासन र स्थानीय जनताको बिचमा कुरा बाजिँदै गर्दा गोली समेत चल्यो, जसका कारण 4 जना व्यक्तिहरूले त्यहाँ शहादत प्राप्त गरे। तत्पश्चात आन्दोलन फेरि चर्क्यो, केही मान्छेहरू निर्वासन जीवन पनि व्यतीत गर्नुपर्ने स्थिति आयो र 2039 सालमा एउटा सम्झौता भयो, बयालपाटा हस्पिटलको स्वीकृति भयो र त्यो आन्दोलनले पनि अब बन्द हुने स्थिति आयो, रोकियो आन्दोलन। तत्पश्चात पञ्चायतकालभरि पनि त्यो बयालपाटा हस्पिटल बनिएन। 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री रहिरहेको बेला र त्यही क्षेत्रको प्रतिनिधित्व गर्ने भीम रावल मन्त्री हुनुहुन्थ्यो, पर्यटन नागरिक तथा उड्डयन राज्य मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले विशेष त त्यो ठेकेदारलाई एकदम कडाइ गरेर, गङ्गाराम श्रेष्ठ भन्ने ठेकेदार थिए, उनलाई कडाइ गरेर त्यहाँको भग्नावेश रहेको स्थानमा बिल्डिङहरू बनेका हुन्। त्यो बनिसकेपछि फेरि त्यो अस्पताल सञ्चालन गर्ने कुरामा के पनि कसैले चासो राखेन र एउटा सामान्य स्वास्थ्य सेवा त्यहाँ दिइन्थ्यो। र तत्पश्चात 2065 सालमा न्याय हेल्थ नामको एउटा संस्थाले साँपे बगरको हाट बजार नजिकै एउटा घरमा सामान्य ढङ्गले सेवा दिइरहेको थियो र उनीहरूले एउटा पहल गर्यो, यो हस्पिटल हामीलाई दिने हो भने यो हस्पिटल हामी चलाउँछौँ भन्ने पहल गरे र स्थानीय जनता, हामी जनप्रतिनिधिहरू सबै मिलेर न्याय हेल्थसँग सरसल्लाह पनि गऱ्यौँ र नेपाल सरकार तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरिजामणि पोखरेल हुनुहुन्थ्यो। म त्यति बेला अछामी जनताले त्यति बेला पनि मलाई निर्वाचित गरेर पठाएका थिए र म सहित हामीले धेरै छलफल, लामो छलफलपछि रस्साकसीपछि सरकारले पनि विश्वास गरेको थिएन त्यो हस्पिटल न्याय हेल्थले चलाउँछ भनेर, तर पछि विश्वास गरेर 2065 सालमा हामीले सम्झौता गऱ्यौँ र न्याय हेल्थ त्यो हस्पिटलमा प्रवेश गर्यो। त्यो प्रवेश गरिसकेपछि अब अहिले त्यहाँ विभिन्न खालको सेवा सुविधा दिइन्छ। त्यो सेवा सुविधा भनेको पनि निःशुल्क दिइन्छ। रेबिज रोगको त्यहीँ उपचार हुन्छ, अनि मेन्टल को लागि, मानसिक रोगको लागि पनि परामर्श दिने काम त्यहीँ हुन्छ, ट्रमाको पनि उपचार त्यहीँ हुन्छ, हात खुट्टा भाँचियो भने त्यसको उपचार पनि त्यहीँ हुन्छ। त्यसपछि मान्छेलाई अब सुत्केरी लाग्यो भने होइन त्यसको उपचार पनि त्यहीँ हुन्छ। ती लगायतका अन्तरङ्ग र बहिरङ्ग लगायतका थुप्रै सेवाहरू त्यो हस्पिटलले गर्दै आएको छ, एक पैसा पनि लिँदैन। 2076 सालमा सरकारले मूल्याङ्कन गर्दाखेरि नेपालको टप हस्पिटलमा नम्बर 1 हस्पिटलको रूपमा मूल्याङ्कन गरिएको थियो। 700देखि 800सम्म मेजर अपरेसन, 7देखि 8000सम्म माइनर अपरेसन। अब त्यो मेजर अपरेसनमा मान्छेको हात खुट्टो भाँचेर काठमाडौँ ल्याउनु पर्दाखेरि, धनगढी ल्याउनु पर्दाखेरि केही नभए पनि 4-5 लाख रुपियाँ खर्च हुन्छ।
अवश्य।
ल मान्नुहोस् 3 लाखको दरले पनि खर्च भयो भने अब 21 करोड बच्यो। माइनर अपरेसनको 10देखि 20 हजारको दरले हामीले गणना गर्ने हो भनेदेखि पनि अब कति भएदेखि हाल्नु 7 हजारको झन्डै 15-20 करोड त्यो हुन्छ। तपाईँ 30-40 करोडको त त्यो हस्पिटलले एक वर्षमा खालि अपरेसनको सेवा मात्रै दिएको छ।
निःशुल्क सेवा दिएको।
त्यहाँ ल्याब टेस्ट हुन्छ, त्यहाँ एक्सरे हुन्छ, त्यहाँ भिडियो एक्सरे हुन्छ, सबै खालका ल्याबका कामहरू पनि त्यसले गर्दछ। अब 2065मा 5 वर्षको लागि न्याय हेल्थसँग सम्झौता गरेको थियो। 10 वर्षसम्म स्मुथली राम्रोसँग चल्यो। पछि अब अलि न्याय हेल्थले पनि 10 वर्षसम्म हामीले चलाइसकेपछि यत्रो हस्पिटल हामीले चलायौँ नमुनाको रूपमा, सरकारले पनि ओनरसिप लिनु पर्यो अब भनेर बिस्तारै बिस्तारै उसले पनि हात झिक्ने, उसको फन्डिङ पनि अलिक कम कम गर्दै गयो। गर्ने क्रममा हामीले प्रदेश सरकारलाई 2074 सालमा रिक्वेस्ट गऱ्यौँ। प्रदेश सरकारले 2-3 वर्षमा लगातार 8 करोडको दरले विनियोजन गर्यो। जब गत वर्ष र त्योभन्दा अघिल्लो वर्ष 2 वर्ष अगाडि अनि त्यहाँका विशेष त कर्मचारीहरू 1-2 जना कर्मचारी जो बदमासी गरिरहेका छन्, जसले जिन्दगीभर एउटा कमिसन खान पल्केकाहरू होइन, सबै कर्मचारी त्यस्ता छैनन्, 1-8 जना कर्मचारीहरू कमिसन खान पल्केका, त्यहाँ एउटा विशेष अनुदान दियो भने कमिसन नआउने, तर पुँजीगत अनुदान दियो भने अनेक औषधि आदि इत्यादिबाट कमिसन आउने हुनाले नै म त प्रत्यक्ष भन्न चाहन्छु त्यो बजेट रोक्ने कामहरू भए। हाम्रा लिडरहरूले तत्कालीन त्यति बेला पनि कमल शाह नै हुनुहुन्थ्यो मुख्यमन्त्री, अर्थमन्त्री नरेश शाहजी हुनुहुन्थ्यो, अहिले पनि कमल शाह नै मुख्यमन्त्री हुनुहुन्छ। सामाजिक विकास मन्त्री त्यति बेला झपट साउदजी हुनुहुन्थ्यो, अहिले चाहिँ मेघराजजी हुनुहुन्छ, दुवैजना अछामी नै हुनुहुन्छ।
र उहाँहरू दुइटै क्षेत्र नम्बर 1 कै प्रदेश सभाका उम्मेदवार हुनुहुन्थ्यो र त्यहीँबाट उहाँ निर्वाचित भएर जानुभएको छ र उहाँकै क्षेत्र अन्तर्गतको यो बयालपाटा अस्पताल पर्छ होइन।
उहाँहरूले
ठ्याक्कै मैले मानिज्यूलाई यहीँनिर रोकेर अब यो प्रदेश मातहतमा आउनुपर्ने अस्पताल थियो, केन्द्रले यसलाई डाइरेक्टै सेवा दिन नसक्ने र उसलाई पैसा दिन नसक्ने कानुनी केही अडचनहरू त्यहाँ देखिन्छ भन्ने कुरा मन्त्रीज्यूले पनि यो संसदबाटै बोल्नु भएको छ। त्यहीँकै माननीयज्यूहरू मन्त्री हुँदा पनि यो पहल हुन नसक्नु अथवा प्रदेशमा पनि फुल्ली कार्यविधि पारित भएर प्रदेशमा पनि यो गाभिन नसक्नुको कारणहरू चाहिँ के थिए?
होइन, पहिला पनि हामीले निकै प्रयत्न गरेका थियौँ। जब बजेटको लागि अभाव हुन थाल्यो, हामीले गत वर्ष पनि त्यहाँ ठुलो दबाब गऱ्यौँ, त्यहाँका मुख्यमन्त्री त्यहाँका मन्त्रीहरूलाई पनि दबाब गऱ्यौँ। योभन्दा अगाडि निरन्तर रूपमा जाने, अहिले तपाईँहरूले किन नपठाउने होइन, कि त अगाडि पनि पठाउनु हुँदैन थियो, अगाडि नपठाएको भए पठाउनुहोस् हामी भन्दैन थियौँ, हाम्रो पनि आशा जाग्दैन थियो। तर तपाईँहरूले निरन्तर जो बजेटिङ भएको व्यवस्थालाई तपाईँहरूले कटअप गर्नुभयो, त्यो तपाईँहरूको कमजोरी हो। उहाँहरूको भनौँ न, जसरी उहाँहरूले गर्न सक्नु पर्थ्यो त्यो उहाँहरूले गर्न सक्नुभएको छैन। 2 वर्षदेखि नै त्यो नभए यो विवादै आउँदैन थियो। त्यहाँका हामी राजनीतिक पार्टीका सबै दलका साथीहरू एकजुट छौँ, हामी जनप्रतिनिधिहरू एकजुट छौँ र हामीले पटक पटक दबाब पनि गरिरहेका छौँ। अब जहाँसम्म दात्री संस्थाको कुरा के आयो भन्दाखेरि हामीले यत्रो वर्षसम्म निःशुल्क रूपमा हामीले चलायौँ, एक पैसा पनि लाग्दैन त्यहाँ, अपरेसन गरेको पनि लाग्दैन, अरू शुल्क पनि लाग्दैन, एक्सरे गरेको, भिडियो एक्सरे गरेको कुनै पनि पैसा लाग्दैन होइन। तर यत्रो त्यो यो देशका नागरिकलाई हामीले सहयोग गरेका छौँ भने यो देशको राज्यले यो आफ्नो स्वामित्वमा किन लिँदैन भनेर दात्री निकायको पनि बिस्तारै बिस्तारै उनीहरूले पनि अलिअलि ब्याक हुन खोज्यो र असारसम्म त उनीहरूले व्यवस्थापन गरेका छन् दात्री निकायसँग।
आगामी असारसम्म।
यो आउने असारसम्म, असार भनेको धेरै टाढा छैन, 4 महिनाको कुरा हो।
हजुर, छैन
त असारपछि उनीहरूले व्यवस्थापन गर्न सक्ने स्थिति छैन, हात झिकेर हिँड्ने स्थिति छ।
र हात झिकेर हिँड्छु भन्ने
अब अहिलेसम्म लगानी के भयो भन्नुहुन्छ भन्दाखेरि झन्डै झन्डै 3 अरब 38 करोड 39 लाख त्यसमा लगानी भएको छ। भौतिक संरचनादेखि लिएर त्यहाँको साधारण खर्च सबै लगाएर त्यति भएको छ।
न्याय हेल्थको।
त्यसमध्ये 53 करोड 66 लाख चाहिँ सरकारले बेहोरेको छ। बाँकी 2 अरब 74 करोडभन्दा बढी दात्री निकायले बेहोरेको छ। हामीभन्दा उसले 5 गुणा बढी बेहोरेको छ। भनेपछि हाम्रो देशका नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा पाउन्, त्यो वरिपरि अछाम जिल्लाको कुरा मात्र होइन, बाजुरा जोडिएको छ, डोटी जोडिएको छ, कालीकोट जोडिएको छ, मुगु हुम्ला जोडिएका छन्। त्यो 6-7 जिल्लाका नागरिकहरू जो बयालपाटा हस्पिटल हाम्रो एउटा आस्थाको केन्द्र हो, यो हस्पिटलले नै हाम्रो आस्था जोगाएको छ, हामीलाई निःशुल्क सेवा प्रदान गरेको छ र यो हाम्रो लागि त साँच्चैकै भन्ने हो भने भगवान्कै रूपमा रहेको छ भनेर जसरी मान्छेहरू आश गरिरहेका छन्, त राज्यले पनि 7-8 करोडको लागि, 8-10 करोडको लागि किन कन्जुसाइ गर्ने भन्ने मेरो आग्रह हो।
हजुर, यहीँनिर मन्त्रीज्यू,
अब अहिलेको खर्च, अहिले एकैछिन, अहिलेको खर्च त्यसको कति छ भन्दाखेरि 22 करोड 86 लाख रुपियाँ वर्षको त्यसको खर्च छ। 80 लाख रुपियाँ स्थानीय तहले बेहोर्छ, 11 करोड दात्री निकायले बेहोर्छ, बाँकी 11 करोड जति त नेपाल सरकारले बेहोर्नु पर्ने हो। 11 करोडको कारणले 7-8 जिल्लाका नागरिकहरू स्वास्थ्य सेवाबाट वञ्चित हुन्छन् भने अनि राज्य के हेरेर बस्ने? कि राज्य कसको लागि? के दिन दुखीको लागि राज्य होइन? के पिछडिएका क्षेत्रका गरिब निमुखा जनताको लागि राज्य होइन र? राज्य त सबैको लागि हुनुपर्ने होइन र? त्यस कारणले हाम्रो आग्रह के छ भन्दाखेरि नेपाल सरकारलाई अब नियम अनुसार त्यो प्रदेश मातहतमा चल्ने भए पनि अहिलेसम्म पूर्ण रूपमा प्रदेशमा आइसकेको छैन, किनकि 2074 सालमा 25 सयबाट 50 सयमा त्यो रूपान्तरण भयो। त्यो 50 सयको हस्पिटल पनि प्रदेश अन्तर्गतै हुनुपर्ने हो, तर त्यो फुल्ली रूपमा सरकारबाट चलेको हस्पिटल त होइन नि, त्यो त साझेदारीबाट चलेको हस्पिटल हो होइन, संस्था र नेपाल सरकारबाट। अब त्यस्तो अवस्थामा यदि प्रदेश सरकारले पनि सकेन भने केन्द्रले पनि हस्तक्षेप गरोस् र केन्द्रले नै 10-11 करोड रुपियाँ बजेट फन्डिङ गरेर त्यो स्कुल, त्यो हस्पिटलबाट पाइने सेवा सुविधा निरन्तर चालोस् भन्ने हाम्रो आग्रह हो। यदि नियम कानुनले त्यसरी पनि गर्न मिल्दैन भने केन्द्र सरकारले प्रदेश मार्फत पनि बयालपाटा हस्पिटलको लागि 11 करोड भनेर विनियोजन त गर्न सक्छ नि त।
अब यहाँनिर मान्यज्यू जस्तो स्वास्थ्य मन्त्री प्रदीप पौडेलले संसदबाटै घुमाउरो पारामा के भन्नुभएको छ भने यो प्रदेशमा जानुपर्ने अस्पताल छ, त्यो कार्यविधि छैन, केन्द्रले सिधै त्यस पैसा पठाउने होइन, कि त त्यो कार्यविधि नै परिवर्तन गर्नु पर्यो, नीतिगत रूपमै नयाँ व्यवस्था गर्नु पर्यो, होइन भने हामी सहजीकरण चाहिँ गरौँला तर सिधै रूपमा पैसा दिएर त्यो अस्पताललाई चाहिँ माथि उठाउन सक्ने सम्भावना कम छ भन्ने घुमाउरो पारामा उहाँको जवाब थियो होइन। यसलाई चाहिँ तपाईँहरूको कसरी दबाब हुन्छ? जस्तो नीति नियमलाई परिवर्तन गर्ने कुरामा पनि त केही न केही फरक पहल त गर्नु पर्ला यो विषयमा।
राज्यले विशेष अनुदान दिनको लागि कुनै नीति नियम हेरिरहनु पर्दैन। राज्यले विशेष अनुदान दिनुपर्ने थुप्रै नीति नियम छन् होइन। एउटा मेलालाई उहाँहरूले 70-80 लाखसम्म दिन सक्नुहुने, करोडौँ रुपियाँ दिन सक्नुहुने, कुनै ट्रस्टलाई होइन, कुनै प्रतिष्ठानलाई उहाँहरूले करोडौँ रुपियाँ दिनुहुने, तर एउटा हस्पिटल दिनु सकिँदैन भन्ने छैन नि त, सकिन्छ। राज्यले चाह्यो भने क्याबिनेटबाट निर्णय हो भने आकस्मिक कोषहरू दिन सकिन्छ, त्यो नदिन सकिने होइन। प्रदेश सरकारले पनि त्यही ढङ्गले दिएको हो। र जहाँसम्म अब विधि विधानको कुरा हो, कार्यविधिको कुरा हो, गठन आदेश आदि निर्देशिकाको कुरा हो, गत वर्ष मात्र होइन, त्योभन्दा पनि अघिल्लो वर्ष एउटा छोटो समिति बनाएर त्यसले गठनादेशको पनि तयारी गरेको थियो, निर्देशिकाको पनि तयारी गरेको थियो होइन। त्यो भएन, खालि झाडा टार्ने काम के, केही प्रशासकहरू केही कर्मचारीहरू आफ्नो निजी स्वार्थको लागि अनि यो बयालपाटा हस्पिटललाई एउटा विघटन हुने अवस्था ल्याउनुको लागि जिम्मेवार छन् उनीहरू। तिनीहरूलाई हामीले पहिचान पनि गरेका छौँ। अब यो वा त्यो न्युज झिकेर उनीहरूले यी कामहरू गरिरहेका छन्। तर गत वर्ष त त्यत्रो मेहनत गरेर हामीले निर्देशिका तयार गरेका छौँ, गठन आदेश तयार गरे, जे सुइटेबल छ त्यही गरौँ, कार्यविधिले गर्ने भने कार्यविधिले गरौँ। त्यो कार्यविधि बनाउनु कुन चाहिँ ठुलो कुरा हो भने
हजुर, यहाँनिर जस्तो अब राज्यले संविधानले नै ग्यारेन्टी गरेको स्वास्थ्यको हक छ नागरिकको, त्यो यत्रो लाखौँ जनता, झन्डै 7-8 जिल्लाका जनताहरूको सबैभन्दा नजिकको र सबैभन्दा प्रभावकारी स्वास्थ्य संस्थाका रूपमा बयालपाटा अस्पताल छ होइन। त्यसमा चाहिँ जस्तो प्रति व्यक्ति कोही नेतालाई उपचार खर्चका लागि करोडौँ छुट्याएर विदेश उपचार गराउन पठाउन हुने राज्यले ती नागरिकका दुःख यहाँबाट देख्न नसकेको हो कि अथवा सुदूरपश्चिममाथि राज्यले सौतेनी व्यवहार गर्यो भने पटक पटक आरोप पनि लागिरहन्छ, त्यो खालको त्यहाँका जनताहरूले महसुस गरिराखेका हो कि तपाईँहरूले चाहिँ त्यो विषयलाई कसरी हेरिरहनु भएको छ? तपाईँसँग जनताको गुनासो के छ, मागहरू के छन्?
होइन। आम जनताले को गुनासो एउटै छ। आम जनता, हामी जनप्रतिनिधिहरू, एउटा बुद्धिजीवीहरू सबैको गुनासो एउटै के हो भन्दाखेरि धेरै ठुलो मेहनतले धेरै लामो समयपछि बयालपाटा हस्पिटल सञ्चालनमा आयो। यो सञ्चालन भइसकेपछि यसले एकदमै राम्रो सेवा दिइरहेको छ, निःशुल्क सेवा पनि दिइरहेको छ। यो सेवालाई निरन्तरता राख्नु पर्यो। यो सेवालाई निरन्तरता राखेन भने जसरी 2034 सालमा त्यस क्षेत्रका जनताहरू आन्दोलित भएर एक खालको घटना घट्यो, फेरि त्यो पुनरावृत्ति नहोला भन्न सकिन्न होइन। जनताको स्पष्ट आवाज छ, भोलि यो हस्पिटल यदि बन्द हुने स्थितिमा आयो भने हामी पनि बाँकी छोड्ने छैनौँ। हामीले पनि फेरि 2034 सालमा हाम्रा अग्रजहरूले जसरी ज्यान गुमाएर पनि यो हस्पिटलको स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेले होइन, भोलि त्यही दोहोरिन पनि सक्छ, त्यो दोहोऱ्याउनै पर्ने हो त कि हामीले फेरि बलिदानै गर्नुपर्ने हो भन्ने ढङ्गले उहाँले सोच्नुभएको छ, उहाँको आवाज छ, त्यो हामीलाई एक खालको दबाब पनि छ। जहाँसम्म अब सरकारले अब यो गरेन ऊ गरेन आदि इत्यादि हामी भन्छौँ त पनि सरकारले न्याङ न्याङ गर्ने कुनै नयाँ कुराहरू भयो भने त सरकारले त्यसलाई उत्साहित गर्नुपर्ने होइन। सुदूरपश्चिमको दूरदराज एउटा अछाम जिल्लामा नमुना हस्पिटलको रूपमा वीर हस्पिटल, यहाँका ठुल्ठुला हस्पिटलले पनि त्यो सेवा दिन सकेका छैन, निःशुल्क सेवाहरू। त्यहाँको निड एन्ड क्लिन, सरसफाइदेखि लिएर व्यवस्थापकीय क्षेत्र, त्यहाँको संरचना यति राम्रो छ कि सायद नेपाल राष्ट्रभरि अन्त कहीँ पनि छैन। त्यो नमुना योग्य ठाउँलाई पुरस्कृत गर्नु पर्यो एउटा कुरा। अब त्यहाँ नमुना भयो भने मधेसमा पनि लिनु पर्यो नि, मधेसमा पनि दूरदराज छ, त्यहाँ पनि एउटा हस्पिटल लैजाउनु पऱ्यो, बयालपाटाको सिको सिकौँ, कोशीमा लिउँ, कोशीको माथि ताप्लेजुङका, सङ्खुवा सभाका माथि एकदम उच्च पहाडका मान्छेहरू अनि मधेसको एकदम पिछडिएका क्षेत्रका मान्छेहरूलाई सेवा सुविधा दिनु त्यहाँ पनि स्थापना गरौँ न अर्को होइन। गण्डकीमा गरौँ, बागमतीमा गरौँ, बागमती वरिपरिका मान्छेहरू पनि त पछाडि परेका छन् होइन। त्यसै गरी लुम्बिनीमा गरौँ, कर्णालीमा गरौँ, अरू प्रदेश पनि विस्तार गर्दै लैजाने हो। नमुना योग्य हस्पिटललाई विस्तार गर्नुको साटो झन् त्यो हस्पिटललाई नै बन्द हुने स्थिति आयो भने त सरकारको त निर्लज्जता बाहेक के हुनसक्छ भोलि।
सुदूरपश्चिममा पटक पटक प्रधानमन्त्री पनि नपाएको होइन सुदूरपश्चिमले। अछामको जुन क्षेत्रमा अहिले बयालपाटा अस्पतालको क्राइसिस हामीले बेहोरिरहेछौँ त्यही क्षेत्रबाट मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री पनि पाएको त्यो ठाउँ थियो। तर सुदूरपश्चिम, समग्र सिङ्गो सुदूरपश्चिम विकास निर्माणका क्षेत्रमा, पूर्वाधारको विकासमा अहिलेसम्म सोचे जस्तो विकास हुन सकेका छैन। त्यहाँ पर्याप्त खालका बाटाघाटाहरू, अस्पतालहरू अथवा शिक्षाका कुराहरूमा पर्याप्त जसरी हुनुपर्ने त्यो खालको विकास भएको देखिँदैन। के भन्नुहुन्छ, यो चाहिँ कसको कमजोरीका कारण किन यस्तो भइराख्या होला? के के छन् समस्याहरू, अप्ठ्याराहरू के हुन्?
मलाई एकपटक स्वर्गीय प्रेमसिंह धामी सांसद हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि महाकालीको घाउ काठमाडौँलाई दुख्दैन र सिंहदरबारलाई दुख्दैन र भन्नुभएको थियो होइन। विगतका ठाउँहरू, पछाडि परेका ठाउँहरूलाई पनि विकासमा अगाडि बढाउँ, सबै क्षेत्रको सन्तुलित विकास गरौँ भन्ने राज्यको ध्यान जानुपर्ने हुन्छ। लामो समयदेखि हामी सुदूरपश्चिमका जनताहरूले काठमाडौँसँग एकाकार हुने अवसर पनि पाएनौँ। 2052 सालमा कर्णाली पुल बनिसकेपछि मात्र नेपाल टु नेपाल हामी काठमाडौँ आउनु पाएका हौँ। त्योभन्दा अगाडि हामीले भारतको बाटो कृष्णनगर, रुपेडिया हुँदै हामीले यता भीमफेदी हुँदै काठमाडौँ आउनुपर्ने स्थिति थियो। त हामी काठमाडौँसँग जोडिएको मात्र कति भयो र? 28-29 वर्ष भयो होइन। त्यहाँ थुप्रै पुलहरू बन्नेका थिएनन्, अब पछि ती पुलहरू बन्ने। अब त्यसैले के हो भन्दाखेरि अब अहिले पनि धेरै अझ हामी विकासको लागि पछाडि परेका छौँ। जस्तै उत्तर दक्षिण बाटोको लागि अरू ठाउँमा चाहिँ अनुमति दिइन्छ, जस्तै कोशी प्रदेशमा किमानथाङको बाटो भयो, यता रसुवाको बाटो भयो होइन, अनि अरू अरू ठाउँहरू पनि बाटोहरू छन्। हामी कहाँ पनि उत्तर दक्षिण जोड्नलाई जस्तै सेती लोकमार्ग हामीले 66-67 सालमा सुरुवात गऱ्यौँ र भारतको खगरौलादेखि चिनको ताक्लाकोटसम्म त्यो बाटो मिल्छ। त्यो बाटो सुरुवात भएको खण्डमा बझाङमा प्लेन गए पनि भयो, यहाँबाट नेपालगञ्जसम्म 55 मिनट, अनि नेपालगञ्जबाट बझाङ त्यही 40 मिनट जति होला। अनि त्यो बझाङबाट त्यो बाटो बन्यो भने जम्मा 117 किलोमिटर छ। अझ सुरुङ मार्ग हामीले बनाउने हो भने 80-85 किलोमिटर, झन्डै 1.5-2 घन्टाको दूरीमा हामीले चिनको ताक्लाकोटसम्म पुग्न सक्छौँ, जहाँ कैलाश मानसरोवर छ होइन, र विश्वको एउटा अनौठो अद्भुत हुने ठाउँ छ, धार्मिक पर्यटकीय स्थलहरू छ। अहिले इन्डियाका मान्छे पनि धेरै दुःख पाएर, भारतका मान्छेहरू पनि एउटा यतातिर दार्चुला दार्चुला भएर गइरहेका छन्, अनि यतातिरका मान्छेहरू पनि यता चाइनाको बाटो भएर धेरै दिन 3-4-5 दिन लगाएर त्यहाँ गइरहेका छन्। तर त्यो छोटो रोडलाई हामीले समयमा बनाउन सकेको खण्डमा मलाई लाग्छ त्यो क्षेत्रको आर्थिक विकास पनि हुने र त्यो बाटो बनायो भने यात्रीहरूलाई सहजता पनि हुने, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि त्यो क्षेत्र किन विकास भएन, किन अगाडि परेन भन्दाखेरि हामीले अप्पर कर्णालीको कुरा गर्दा कति भयो, 20 वर्ष भइसक्यो, 900 मेगावाटको होइन। हामीले वेस्ट सेतीको कुरा गर्दा कति गयो, 20-25 वर्ष भइसक्यो, त्यो पनि त्यत्तिकै छ। अहिले बेतन कर्णालीको 439 मेगावाटको कुरा आउँछ, त्यो त्यत्तिकै पनि छ होइन। लोहोर सेतीको कुरा झन्डै झन्डै 400 मेगावाटको छ, त्यत्तिकै। त्यसैले सुदूरपश्चिममा के छ भन्दाखेरि अब ठुल्ठुला मेगा प्रोजेक्टहरू जसरी बनाउनु पर्थ्यो त्यो बनाइदिएको भए एकातिर त्यहाँ राजस्व पनि उठ्ने, त्यहाँको स्थानीय जनतालाई राजस्वको बाँडफाँडबाट केही सहुलियत पनि प्राप्त हुने, त्यसले पनि विकास र निर्माणका कामहरूलाई अगाडि बढाउन सकिने, रोजगारको पनि सृजना हुने, मान्छेको लिभिङ स्ट्यान्डर्ड पनि बढ्ने, अहिले बसाइसराई जसरी मान्छेहरू तराईतिर गइरहेका छन् त्यो बसाइसराई पनि रोकिने र अहिले पहाडका जग्गाहरू त बन्जर छन्, एकदमै जङ्गलीकरण भइरहेका छन्, त्यसलाई रोक्नको लागि पनि ती कामहरूले, ती प्रोजेक्टहरूको निर्माणले महत्त्वपूर्ण योगदान दिन्थ्यो। यस कुरामा राज्य चुकिरहेको छ। हाम्रै जिल्लाको 20 मेगावाट पनि झन्डै झन्डै हामीले सुरुवात गरेको 16-17 वर्ष भइसक्यो। त्यहाँ एक्सेस रोडदेखि लिएर सबै पुलहरू सबै बनिसके होइन। अब एउटा क्यानल खन्नको लागि पनि ठेकापट्टा भएको छ, गत असाढमा ठेकापट्टा भएर एउटा निर्माण कम्पनीले जिम्मा पाइसकेको छ, तर 3-4 अरबको रकम सुनिश्चितता नभएको कारण होइन त्यो प्रोजेक्ट पनि अहिले त्यत्तिकै लथालिङ्गै त्यत्तिकै होल्डमा बसेको छ। जबकि अरब फन्डले पनि 600 करोड भनौँ न, 6 अरब रुपियाँ उसले पनि दिने भनिसक्यो। उसले दिने भनेको कुरामा त कुनै दायाँ बायाँ छैन। तर नेपाल सरकारले 3-4 करोड रुपियाँ अरब रुपियाँ मात्र हामी अहिले दिने होइन क्या, कमिटमेन्ट मात्र दिएको भए त हुन्थ्यो नि।
सुदूरपश्चिमको विकास निर्माण, अछामको विकास निर्माण, पूर्वाधारको विकास लगायतका विषयमा फेरि पनि हामी तपाईँसँग अर्को छुट्टै अङ्कमा कुरा गर्नेछौँ। छोटोमा अन्तिममा केही भन्नु छ?
सबभन्दा पहिला बयालपाटा जस्तो अत्यन्त महत्त्वको ठाउँ, जनताको स्वास्थ्यसँग जोडिएको ठाउँको बारेमा यहाँले जुन यहाँको मिडिया मार्फत उजागर गर्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धार्मिक पर्यटकीय स्थल र उत्तर दक्षिणको एउटा रणनीतिक सडक सेती लोकमार्गको बारेमा पनि थोरै जानकारी दिने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बयालपाटा हस्पिटलको लागि राज्यलाई दबाब दिनको लागि पनि स्थानीय जनता, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक पार्टीहरूलाई पनि एकताबद्ध भएर आवाज उठाउन म हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।